कहाँबाट ल्यायो यस्तो कालो मसाने मुरा मसाने दाउरा कोइला लिने डर लाग्दैन भन्ने घरका बुहारीहरूले बोजूले रिसिन्थे।
दर्शकवृन्द, तुलसीपुर उपमहानगरपालिका वार्ड नम्बर 7 मा कालो खोला पर्सेनीमा चाहिँ यो मृत शरीरलाई जलाउने यो मसान घाटमा चाहिँ मृत शरीरलाई जलाइसके पछाडि के दाउराहरू आगोको धुनी बालेको देखिसकेपछि यसो म चाहिँ के रहेछ भनेर बुझ्न उहाँ दाजुसँग थोरै कुराकानी गर्न भनेर आएको छु।
के गरौँ त हजुर, अब समस्याको पेट पाल्न लागि पनि नगरी भएन। यही अब मान्छे जलाएको मुरा कोइला यिनी खेरखार पारेर आँसी भाँडा बनाउने बेच्ने गर्छौँ हजुर।
हजुर हजुर।
भिम बहादुर बिक
ए, परिवारमा कतिजना तपाईँको?
5जना छ हजुर।
5जना हुनुहुन्छ नि। अनि 5जना यही पेसामा लाग्नु भएको छ, यही आरन लगाउने चाहिँ अब खुर्पा बन्चरा आँसी खुर्पा बनाउने होइन, त्यही काम गर्नुहुन्छ।
हजुर आँसी भाँडा बनाउने खाने। दानमाया पनि भन्छन् मलाई, दानमाया पनि भन्छन्
ए ओके।
ए लाई पोलेको त्यो हड्डीहरूदेखि लिएर धेरै कुराहरू भेटाउनुहुन्छ होला, त्यो डर लाग्दैन?
हजुर। भेटिन्छ डर त अब खै के बानी परिरहेको छ होइन,
त्यही त कि
सुरुमा यसरी चाहिँ उठाउँदाखेरि डर तपाईँलाई कति लाग्यो, त्यो यथार्थ कुरा भनिदिनुहोस् त।
लाग्यो पहिले पहिले त डर लाग्यो हजुर।
यथार्थ भनिदिनु त, यथार्थ भनिदिनु, कतिको डर लाग्छ सुरु सुरुमा?
पहिले पहिले त लाग्यो पछि
जस्तो हामी पनि यहाँ यही आइरहेका छौँ, अहिले पनि हामीलाई चाहिँ डर लागिरहेको छ कि, किनभने हामी मसान घाटमा छौँ भन्ने कुरा बुझ्छौँ कि हामीले।
अर्कै हजुर
हामीलाई त त्यस्तो लागिरहेको छ अहिले पनि। तपाईँ स्वयं यहाँ आगो बालिराख्नु भएको छ, एकजना दाइ यहाँ ठ्याक्कै पछाडि उहाँ मसान घाटको नजिकै जहाँ चाहिँ मृत शरीरलाई जलाइन्छ त्यहीँबाट त्यहीँ पनि काम गरिराख्नु भएको छ।
लाग्थ्यो सर। हजुर
तर हामीलाई डर लागेको छ कि तपाईँसँग कुरा गरिरहेको छौँ हामी।
हजुर
अब यस्तो अवस्थामा कहीँ के अरे मृत शरीरलाई जलाउन गएको बेलामा, मलामी गएको बेलामा पनि के अरे तिलजौ खाने अथवा नुहाउनै पर्छ भन्ने हुन्छ।
त्यो
तपाईँहरू त प्रत्यक्ष यहाँ चाहिँ अब यसरी चाहिँ मसान घाटमै काम गरिराख्नु भएको छ, कतिको डर लाग्यो आउँछ सुरुमा त्यो जानकारी?
लाग्छ हजुर, डर त लाग्छ, लाग्थ्यो पहिला पहिला, अब त बानी परेको छ।
जस्तो सुरु सुरुमा हजुरहरूले यहाँ मसान घाटमा आएर चाहिँ यो कोइलाहरू लगेर जानुहुन्थ्यो, घरमा के भन्नुहुन्थ्यो पहिला पहिला सुरुमा? कतिको हजुरले चाहिँ यसरी चाहिँ मान्छे जलेको यो मुढाहरूबाट चाहिँ यो सङ्कलन गरेर लग्नुहुन्छ यो कोइलाहरू कति भयो समय
भयो लगभग 2-4 वर्ष पनि हुन लाग्यो मैले यो काम चालु गरेर, म 3 वर्ष जति हुन लाग्यो काम चालु गरेर लग्ने, आँसी भाँडा बनाउने, बिक्री गर्ने, बिउ पाल्ने,
कोइला नपाएर हो कि यो अरू नपाउँदैन है?
कोइला नपाएर सर। हजुर। अब वनमा अब सबै वन रुखो भइयो, वनमा पाइन्न, दाउरा पाइन्न, वनमा काट्न दिन्नन्।
हजुर हजुर
त्यहाँबाट त्यही भएर अब यस्तै अब के गरौँ सर, अब बिउ पाल्न लागि पनि दुःख नगरी भएन, आँसी भाँडा बनाउनु पर्छ।
के के बनाउनुहुन्छ?
बन्छ सबै बनाएर खुकुरी, खुर्पा, हाँसी, कोदाला, बचुला, बन्चरा, जे चिज हजुरहरूले अब हजुरहरूलाई के चाहिएको हुन्छ, कृषकहरूलाई को चाहिएको हुन्छ त्यही बनाउने हो।
घरमा कतिजना हुनुहुन्छ तपाईँ?
घरमा 5जना छ, एक बुढाबुढी, एउटा बुहारी, 3जना, 2 भाइ नाति।
यस्तो चाहिँ कोइला सङ्कलन गर्ने काम अरू अन्य ठाउँमा नि गर्नुहुन्छ कि यहाँ मात्रै हो?
यहीँ मात्र छ, यहीँ मात्र।
तपाईँहरूलाई डर लाग्दैन?
के गरौँ सर, अब डर त लाग्थ्यो, पहिला पहिला डर त लाग्थ्यो। योभन्दा सानो छनारी लगभग 15-16 वर्ष छनारी डर लाग्थ्यो। अब आजभोलि पहाडको सीमा पहाडबाट बेसी हटाएको हजुर। अब जिजुबाजेले बाउबाजेले गरेको यिनी हिँड्यो, छोरो छ के गरियो गर्दाखेरि अब डर माने पनि के गर्ने, अब पेट पाल्न लागि नगरी भएन सर।
जस्तो यो आजै के मृत्यु यहाँ शरीर चाहिँ जलाइयो होइन, अन्त्येष्टि भइसके पछाडि तुरुन्तै चाहिँ यो मुढाहरू दाउराहरू उठाउने काम गर्नुहुन्छ कि केही समय 1-2 दिन 2-4 दिन लाग्छ?
लगभग 1-2 दिन पछाडि उठेर अब तत्कालै हुन्छ, अलिकति उ पनि लाग्छ।
1-2 दिन पछाडि।
अब जस्तो आज लास जलेको छ भने भोलि बिहान
त्यसो भए यता लास जल्दै गर्छ, तपाईँहरूलाई चाहिँ समय कतिखेर मिल्छ? यता 1-2 दिनभित्र यो कतिखेर चाहिँ खतम हुन्छ र हामी जाउँला भन्ने तपाईँलाई लागि आउँछ।
खै सर अब त्यस्तो त अब हुन अब सोचौँ त, अब खै आफ्नो दुःखको लागि दाउरा ठुटा ठाटी भएपछि हुन भन्ने सोच हुन्छ, सकभर त त्यस्तो नहोस्।
अनि यो चाहिँ दाउरा चाहिँ अब यो कसरी चाहिँ लैजानुहुन्छ? कोही ट्र्याक्टरमा हालेर लैजानुहुन्छ, बोकेर लैजानुहुन्छ?
यसलाई हिँ जलाउने सर, अब यसलाई हिँ जलाउने,
ट्र्याक्टरमा हालेर लग्नुहुन्छ कि?
यहीँ जलाउने हो? यहाँ लग्नुहुन्न तपाईँले, यहीँ जलाउनुहुन्छ।
यसलाई हिँ जलाएर कोइला बनाएर बोरामा हालेर
ए हजुर हजुर,
लग्ने।
यो कोइला खालि त्यो आँसी खुर्पा बन्चरा बनाउनलाई मात्र प्रयोग हुन्छ कि अरू काममा पनि प्रयोग आउँछ?
अरू अन्य सर, अरू भन्दा के आँसी भाँडा खुकुरी बनाउने त्यसै
अनि कतिपयले त के पनि गर्नुहुन्छ भने जस्तो यहाँबाट यस्तो ठाउँबाट चाहिँ लगेर कोइला बिक्री वितरण पनि गर्नुहुन्छ क्या, अब त्यो तपाईँहरूबाट हुन्छ हुन्न त्यस्तो?
त्यो हुन्न सर, हुन्न, गर्दैन।
त्यो हुन्न नि
हामीले त अब आफ्नै लागि चाहिन्छ, आफैलाई हो।
आफ्नो लागि।
कतिजना हुनुहुन्छ तपाईँहरू?
गर्छन् कसैले त अब काटेर पनि बिक्री गर्न पनि गर्छन्, तर मेरो त घरै आरन छ, टाल दोकान भाँडाकुँडी छ।
हजुर हजुर गर्छ।
अनि घरै अब आँसी भाँडाकुँडी बनाउने, बिसौरो घर घर लग्ने, कसैले बिसौरो बाल मानवमुठी बालिदिन्छन्।
हजुर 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 हजुर।
कतिजना हुनुहुन्छ तपाईँहरू?
हामी 5 जना छौँ।
पाँचजना यही टिममा लागेर यही काम गर्नुहुन्छ?
भनौँ अब जान जान बुढी भइयो, एउटी बुहारी छ, छोरा खै इन्डिया काठमाडौँतिर कता छ, दुई भाइ नाति छन्, सानो नाति।
जस्तो यो मुढा जलाएर तपाईँले अब कति जति कोइला तपाईँको निक्लिन्छ अब यो पनि भनिदिनुहोस् तपाईँले।
छैन सर, लगभग 2 वटा आउला।
दुई बोरा यो सबै जलाएर
दुई बोरा यत्रो जलाएर दुई बोरा मात्र।
यो सबै जलाउने 2 बोरा आउला
तर यति धेरै यो दाउराहरू जलाउँदाखेरि कति टाइम लाग्छ हजुरलाई?
लाग्छ सर, लगभग झन्डै झन्डै 3 घन्टा, लगभग 3 घन्टा लाग्छ।
लाग्छ है। त्यसलाई फेरि चिसो गराएर फेरि लग्नुहुन्छ।
यसलाई फेरि अब पहिला घन्गानु पऱ्यो, दाउरा बाल्नु पऱ्यो, त्यहाँबाट कोइला बारेर फेरि निभाउनु पऱ्यो, उठाउने लगभग 3 घन्टा लाग्छ।
भने यसरी यो दाउराहरू सङ्कलन गर्ने बेला त हुन्छ नि मान्छेलाई पोलेको त्यो हड्डीहरूदेखि लिएर धेरै कुराहरू भेटाउनुहुन्छ होला, त्यो डर लाग्दैन?
हजुर भेटिन्छ डर त अब खै के बानी परिको सर, होइन
त्यही त कि
सुरुमा यसरी चाहिँ उठाउँदाखेरि डर तपाईँलाई कति लाग्यो त्यो यथार्थ कुरा भनिदिनुहोस् त।
लाग्यो, पहिले पहिले त डर लाग्यो हजुर, पहिले पहिले त लाग्यो पछि
यथार्थ भनिदिनु त, यथार्थ भनिदिनु, कतिको डर लाग्थ्यो सुरु सुरुमा?
जस्तो हामी पनि यहाँ यही आइरहेका छौँ, अहिले पनि हामीलाई चाहिँ डर लागिरहेको छ कि, किनभने हामी मसान घाटमा छौँ भन्ने कुरा बुझ्छौँ कि हामीले।
डरै लागिरहेको एकदम। हजुर हजुर हजुर
हामीलाई त त्यस्तो लागिरहेको छ अहिले पनि। तपाईँ स्वयं यहाँ आगो बालिराख्नु भएको छ, एकजना दाइ यहाँ ठ्याक्कै पछाडि उहाँ मसान घाटको नजिकै जहाँ चाहिँ मृत शरीरलाई जलाइन्छ त्यहीँबाट त्यहीँ पनि काम गरिराख्नु भएको छ।
लाग्थ्यो सर। हजुर
तर हामीलाई डर लागेको छ कि तपाईँसँग कुरा गरिरहेको छौँ हामी।
हजुर
अब यस्तो अवस्थामा कहीँ के अरे मृत शरीरलाई जलाउन गएको बेलामा, मलामी गएको बेलामा पनि के अरे तिलजौ खाने अथवा नुहाउनै पर्छ भन्ने हुन्छ।
चिल्जो खाने नुहाउने सोफाउने
तपाईँहरू त प्रत्यक्ष यहाँ चाहिँ अब यसरी चाहिँ मसान घाटमै काम गरिराख्नु भएको छ, कतिको डर लागिआउँछ सुरुमा त्यो जानकारी?
लाग्छ हजुर, डर त लाग्छ, लाग्थ्यो पहिला पहिला, अब त बानी परेको सर।
जस्तो सुरु सुरुमा हजुरहरू यहाँ मसान घाटमा आएर चाहिँ यो कोइलाहरू लगेर जानुहुन्थ्यो, घरमा के भन्नुहुन्थ्यो पहिला पहिला सुरुमा?
हजुर ए कहाँबाट ल्यायो यस्तो कालो मसाने मुराको मसाने दाउरा कोइला लिने डर लाग्दैन भन्ने घरका बुहारीहरूले बज्यूले रिसिन्थे, ए चुप लागा केही हुन्न।
नुहाउनु पऱ्यो अनि त्यसपछि तिर्जा पनि लगाउनु पऱ्यो भनेर भन्नुहुन्थ्यो किन सुरु भन्नुहुन्थ्यो होला होइन?
हजुर गर्थ्यौँ सर त्यो पहिला पहिला जाने, अझ पनि गर्छौँ त्यो त, अझ पनि बोरामा घर लगेर नुहाइकन त्यहाँ त यसो अरू कपडा सपडा यिनी यहाँको फोहोर मैला कपडा फेरेर अरू कपडा फेर्ने त अझ पनि गर्छौँ।
ए हजुर, के डर पनि मानेर पनि हुँदैन होइन, पेसा भइसकेपछि के गर्नु त, बाध्यता होइन एकदम।
म के गरौँ सर, अब डर मानेर के गर्ने, जिउ पालनको लागि गर्नै पर्यो।
अनि सन्तुष्ट हुनुहुन्छ त यो काम गरेर?
हजुर
सन्तुष्ट हुनुहुन्छ यसरी चाहिँ कोइला उत्पादन गरेर?
अब भनौँ सर, अब के गर्ने, सिप यही सिकियो, अब अरू लेखा पढाइ भएन, अरू जागिर भएन।
नै जस्तो कोइला त यहाँबाट तपाईँ उत्पादन गरेर यो अहिले यहाँनिर कसैलाई जलाइएपछि अथवा कसैको अन्त्येष्टि गरिसकेपछि पाउने कुरा भयो, यो नै भएन भने तपाईँको कसरी गुजारा, योभन्दा अगाडि कसरी गुजारा हुन्थ्यो?
हजुर समस्या पऱ्यो, समस्या पऱ्यो सर,
किनकि अब वनहरूमा त अब रुखहरू काटेर ल्याउनु मिल्दैन होइन।
वनमा पाइन्न, मिल्दैन मिल्दैन।
तपाईँहरूलाई यो कोइला बनाउने भनेको मेन यो गापबाट बनेको कोइला मेन चाहिने तपाईँलाई होइन, अरू त हुँदैन खासै उपयोग हुँदैन होइन।
त्यही हो, अब वनमा पाइन्न सर, अब के गर्ने र, अब यही पनि मिनटको लागि यही पनि नगरी भएन।
तपाईँलाई यो गर्दै गर्दा कसैले रोकटोक यताउता यो नलैजानुहोस्, यो के गर्नु भयो भनेर कसैले रोकटोक गरेको चाहिँ छैन?
अह भन्नुहुन्न, भन्नु
भने होइन है।
कसैले भन्नुभएको छैन?
सफा गर, यता सफा गर, अझ अनि आराने हो तिम्रो काम चल्छ भने यता ठुला ठाले नेताहरूले मान्छेहरूले यसलाई सफा गर भनिदिनुहुन्छ।
हजुर ए
हामी यति बेला हामी
ल हुन्छ दाइ, राम्रोसँग गर्नु होला है।
हजुर हजुर ठिक छ, ठिकै छ।
तुलसीपुर उपमहानगरपालिका वार्ड नम्बर 7 को चाहिँ नि यो
हजुरहरूले के सहयोग गरिदिनु होला, सहयोग गरिदिनु होला हजुरबाट के 2-4 हजार सहयोग।
मसान घाट भन्छौँ हामीले, कालो खोलामा पर्ने यो मसान घाट नजिकै आइरहेका छौँ। एकजना दाइले चाहिँ यहाँबाट केही गरिरहेको अवस्था हामीले फेला पार्यौँ। खास के गर्दै हुनुहुन्थ्यो भनेर चाहिँ बुझ्न भनेर हामी यहाँ आएका थियौँ। यहाँ आउँदै गर्दाखेरि एकजना दाइले चाहिँ यसरी काम गरिराख्नु भएको थियो, यसरी मुढाहरू खेरिराख्नु भएको थियो। जाला चाहिँ लासलाई चाहिँ जलाइसके पछाडि यसरी दाउराहरू जम्मा गरेर आगो बालिरहेको अवस्थामा खास के रहेछ त भन्दै उहाँलाई बुझ्न भनेर हामी आएका थियौँ र उहाँले आफ्नो यथार्थ आफ्नो पीडा चाहिँ पुगिसक्नु भएको छ। उहाँले चाहिँ म आरनको काम गर्ने भावनाले कोइला चाहिन्छ, कोइलाको लागि चाहिँ हामी यो यसरी चाहिँ आफ्नो जीविका चलाइरहेको छौँ भनेर कुराहरू राखिसक्नु भएको छ।